छैन, अब करिब करिब म्यान्डेटरी भएर जानुपर्ने अवस्था भइरहेको छ। अब पनि के त के हामी चाहिँ के भने 18औं शताब्दीको मान्छे हौँ। 18औं शताब्दीमा चाहिँ नि तपाईँको विशेष गरी अफ्रिकातिर मान्छे ल्याएर समात्दै थुन्दै लिएर गएर अमेरिकामा छोड्ने चलन थियो। बाँचे मरेछ थाहा थिएन कि अहिले हामी त्यहाँ छौँ त छैनौँ नि। त्यसैले हामी यो स्थितिमा जाँदाखेरि महत्त्वपूर्ण विषय के भने महिलाहरूको कुरा पनि उठ्यो त्यहाँ। महिला कामदारहरू, घरेलु कामदारहरू कतिको सङ्ख्या छन्, यो त अहिले आएर आधिकारिक आँकडा होला, कैयौँ अनाधिकारिक आँकडा होला। त्यो विषयमा काम गर्ने धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ त्यहाँनिर। त भनेपछि महिलाको कामदारको चाहिँ नि विषयमा र महिला कामदारको घरेलु कामदारको बारेमा जुन भाष्य परिभाषित गरियो कि म भाष्य किन भन्छु भने कुनै पनि काममा कुनै पनि सही कुरामा केही न केही त्यसका नकारात्मक पक्ष हुन्छन्। नकारात्मक पक्षलाई नै जेनरलाइज गरेर त्यही नै सबै कुरा हो भन्दाखेरि त अनि उहाँको उदाहरणलाई के भन्ने त मैले, जसले 10 वर्ष 12 वर्ष लगातार घरेलु काममा काम गर्नुभयो, कुनै किसिमको त्यो बाधा विरोधको सामना गर्नु परेन, यस्ता महिला पनि त छन् नि। र मलाई चाहिँ यस्ता महिला धेरै छन्, मेरो हिसाबले यस्ता महिला धेरै छन्। केही महिलाहरूसँग दुर्व्यवहार भएको हुनुपर्छ। त्यो म चाहिँ के भन्छु भने म त बोल्न अलिकति कडा मान्छे हुँ। नेपालको अखबार आज पनि पढ्नुहोस्, नेपालको अखबार पढाउँदाखेरि के हाम्रो दिदीबहिनी यहाँ सुरक्षित छ नि त। निर्मला पन्तको चाहिँ केस आज 6 वर्षपछि फेरि उठेर आइरहेको छ। हाम्रो घरेलु कामदार कुरा गऱ्यो भने काठमाडौँमै रहेको घरेलु कामदार कुरा यदि त्यो स्टोरी बनाउँछ यहाँ, अनि त्यसलाई जेनरलाइज गरिदिएर अनि केही ठाउँको केही घटनालाई जेनरलाइज गरिदिएर अनि म के भने खारिया फलाना ठाउँमा महिलाहरू सबैसँग दुर्व्यवहार हुन्छ भन्ने खालको भाष्य कति उचित होला जस्तो लाग्छ मलाई। अनि ती दिदीबहिनी जो गएर इमान्दारीपूर्वक काम गराइरहेका छन्, अनि त्यो फर्केर आयो भोलि यसले पनि बदमासी केही न केही गर्यो होला भन्ने खालको भाष्य अनि कसरी हाम्रो समाजमा चिन्ता चाहिँ यहाँ हामीले पोजिटिभ कुरा गर्ने हामीले भनिराखेका छौँ नि। हामी के भनेका छौँ, हाम्रा दिदीबहिनीहरूसँग दुर्व्यवहार भइरहेको छ, अनि उहाँहरू फर्केर आउने बेलामा अनि हरेकलाई त्यो हिसाबले हेर्दा पनि ए यसलाई पनि के हो कि भन्ने खालको स्थिति हामीले भन्न थालेपछि अनि कसले सम्मान गर्दैन हाम्रो दिदीबहिनीलाई। त्यसो मलाई के लाग्छ भने यो कामको लागि काम अथवा चाहिँ के भने यो हामी पनि गरेका छौँ भन्ने कुरो गर्नु भएन के, क्रिटिकल भएर हेर्नुपर्छ हामीले चिन्ता। समस्यालाई समाधान गर्ने भने कठोर भएर त्यसको चाहिँ चिरफार गर्नुपर्छ, कठोर भएर निर्णय गर्नुपर्छ। त्यहाँ हरेक पाटोलाई हामीले हेर्नुपर्ने अवस्था हुन्छ। त्यसो भए अहिले पनि मैले के भने तपाईँहरूसँग मैले विशेष गरेर अपिल गरेँ, अहिले त्यो सबै सम्बन्ध साथीहरूसँग कसको साथी हुनुहुन्छ कहीँ हुनुहुन्छ, हामीले अहिले भर्खरमा मैले आएको त्यहाँ जेले भनिरहेको छु कि उहाँहरूको अधिकारलाई वञ्चित गर्ने त महिलाहरूको अधिकारलाई त्यसलाई सुरक्षित गर्ने हो, व्यवस्थित गर्ने हो, तर कम्प्लिट निषेध गर्नुभयो, निषेध गऱ्यौँ नि हामीले, अहिले पनि प्रतिबन्ध लगाएको छौँ, निषेध गरेका छौँ। अनि यत्रो आँकडा चाहिँ नि अनौपचारिक हिसाबले यति मान्छे छन् भने हामीले फेरि कहाँबाट गएका छन् त्यहाँ त कानुनले त रोकिएको छ त्यहाँ। अनि अहिले आएर चाहिँ इन्डिभिजुअल मान्छे कति गएका छन्, भिजिट भिसामा मान्छे कति गएका छन्, कसरी गएका छन्, त्यो सबैले थाहा भएको कुरा हो। क्या कति दिन हामी लुकाएर बसिरहने त्यो कुराहरू खुलेर छलफल गर्नुपर्छ र यसको निदान खोज्नुपर्छ त्यहाँ। त्यसको लागि अहिले हामीले केही एउटा उपाय के गर्यो भने तत्कालको लागि चाहिँ त्यहाँ जुन कुरो मैले बारम्बार भन्दै हिँडेको छु, जो महिलाहरू अहिले बाहिर विशेष गरिकन घरेलु कामदारमा, अन्य कामदार त रेस्ट्रिक्ट भएको छैन, अन्य डिसिप्लिनमा अन्य विधामा त महिला दिदीबहिनीहरू गइराख्नु भएको छ, चाहे त्यो हस्पिटालिटीको क्षेत्रमा होस्, चाहे त्यो सर्भिसको क्षेत्रमा होस्, चाहे क्लिनिकको क्षेत्रमा होस्, खालि एउटा क्षेत्र के भनेको घरेलु कामदारको हिसाबमा अहिले रेस्ट्रिक्सन भएको छ। तैपनि हजारौँ हजार दिदीबहिनीहरू घरेलु कामदारमा विभिन्न बाटोबाट गएर के के स्टोरीको बारेमा हामी सबैलाई थाहा छ, गएका छन्, तपाईँहरू पनि त्यहाँ गएर आउनुभयो होला यो कुराहरूमा त्यहाँ। त्यो भनेपछि त्यहाँबाट उनलाई कसरी सुरक्षित गर्ने? अहिले भर्खर उहाँले भन्नुभयो म कति वर्ष 10 वर्ष काम गरेँ मलेसियामा, अनि आउने बेला मेरो त श्रम सिद्धिको रहेछ त्यहाँ, कैयौँको त्यो अवस्था छ। किन भन्दा चाहिँ पहिलेको नियम के थियो भने श्रम स्वीकृति गरेको 2 वर्षपछि यहीँ आएर फेरि मुलुक फर्केर आउनुपर्ने, फेरि आएर श्रम स्वीकृति दिएर फेरि जानुपर्ने, त्यो त खर्चिलो कुरो हो। त्यसो हुनाले चाहिँ यदि त्यो मुलुकले उसलाई काम गर्ने अनुमति दिएछ भने जति आफूले काम गर्न चाहन्छ काम गर्ने भनेर हामीले पुनः श्रम स्वीकृति ती नियोगबाट नै दिने व्यवस्था गरेको हो नि त। तैपनि धेरै नियोगबाट चाहिँ श्रम स्वीकृति दिएका अवस्था छैन। त्यसो हामीले एकचोटि चाहिँ के भने जुनसुकै नेपाली जहाँसुकै बसे पनि त्यहाँको मुलुकले यदि उसलाई श्रमिकको रूपमा चाहिँ काम दिएछ भने नेपाल र हामीले चाहिँ के भने हाम्रो सरकारले त्यसलाई गैर कानुनी अवैधानिक बन्न चाहिँ मिल्दैन, त्यसलाई वैधानिक बनाउनुपर्छ भनेर नै हामीले के छ भनेपछि नि हाम्रा नियोगहरूलाई त्यो नियोगहरूमा त्यो व्यवस्था टेक्निकल कुराहरू केही नियोगमा पुगेको छ, केही नियोगमा पुग्दैछ, बायोमेट्रिक लगायतका कुराहरू छन्। तर के छ भनेपछि त्यो नियोगमा श्रम स्वीकृति लिन जाने भने श्रम स्वीकृति लिएर अनि त्यसपछि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर अनि वैदेशिक रोजगार कोषमा आबद्ध भएर अनि आफूले पनि एउटा जति उसले पाउनु पर्ने एउटा श्रमिकको हिसाबले मान सम्मान र सुविधा उहाँले पाउन सक्छ। र विशेष गरिकन महिलाहरू जो चाहिँ त्यहाँ जानुभएको छ, विभिन्न हिसाबले जानुभएको छ, उहाँहरूसँग जोडिनु भएको छैन, श्रम स्वीकृति लिएर जानुभएको छैन, उहाँहरूले त्यहाँ गएर नियोगमा अनलाइनै गए पनि फिजिकल जान सके पनि जहाँबाट अप्लाई गर्न सक्नुहुन्छ, प्रक्रिया पुरा गरेर उहाँहरू यदि आबद्ध हुनुभयो भने अहिले धेरै महिलाहरू चाहिँ मलाई भर्खर मैले हिजो ओमानका एम्बेसडरसँग कुरा गरेँ, कैयौँ महिलाहरू चाहिँ जो त्यहाँ काम गर्दै हुनुहुन्छ, राम्रै काम गर्दै हुनुहुन्छ, तर उहाँहरू श्रम स्वीकृतिले पनि काम लिएर जानुभएको छ, काम गर्दै हुनुहुन्छ, नेपाल आउन चाहिराख्नु भएको छैन, किनभने आएपछि फर्किन पाइन्न भनेर।